एकछिन एकछिन पक्नुहोस् त, पक्नुहोस्। भर्खरै मात्रै अब गृहमन्त्री को बन्ने हो त दर्शकबिन? आखिरी सुदन गुरुङको राजीनामा पछि र मैले राजीनामा दिनुभन्दा एक दिन अगाडि मैले भिडियो बनाएर भाइरल भएको थियो, त्यसको भोलिपल्टै गृहमन्त्रीले सुदन गुरुङले उहाँले राजीनामा दिइसकेपछि अब चर्चा यसरी भएको छ कि हुने चाहिँ गृहमन्त्री को हो भर्खरै मात्रै। नमस्ते, म देवेन्द्र लिम्बू। अबको चर्चा के छ भन्दाखेरि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाई नजिकको सरकार, जहाँ चाहिँ बालेन्द्र शाह प्रधानमन्त्री बनिसकेपछिको सभापति रवि लामिछाने, त्यसपछिको तहलका के आखिरी अब नयाँ चाहिँ गृहमन्त्री के श्रम संस्कृति पार्टीका हैन पूर्व मेयर हर्क साम्पाङले बनाउँछ त? यसको चर्चा चलिरहेको छ। यदि हर्क साम्पाङले नैतिकताको आधारमा गृहमन्त्री सुदन गुरुङले राजीनामा दिनुपर्छ भनेपछि चौतर्फी आलोचना भएर उहाँको फेसबुक पनि गायब भएको थिए र भर्खरै मात्रै उहाँको 14 लाख भएको फलोवर फेसबुक घुरेर आएको छ भने जेनजीका सबै युवाहरूले पनि भनेको थिए सुदन गुरुङले राजीनामा दिनुपर्छ भनेको थिए। तर सबैले आम नेपालीले चाहिँ दुई तिहाईको नजिकमा पुर्याएका ती हैन सरकारले गृहमन्त्री सुदन गुरुङले राजीनामा दिनुपर्ने खास त्यत्रो थिएन। किन भन्दाखेरि उहाँको सम्पत्ति शुद्धिकरणमा त्यहाँनिर उहाँको एकदमै त्यहाँ सरकारले हेरिरहेको थिए, तर उहाँले किन आखिरी दिनु पर्यो त राजीनामा? यसभित्र के लुकेको छ त? उहाँले अर्को पार्टीकोलाई बनाएको भए, गृहमन्त्री भएको भए यतिखेर राजीनामा दिनु पर्थ्यो, तर आफ्नै पार्टी दुई तिहाईको नजिक र दुई तिहाई छ भनेदेखि यदि उहाँले राजीनामा दिनु पर्दैन थियो, आखिरी गृहमन्त्री फेरेर चाहिँ कुन चाहिँ गृहमन्त्रीले चाहिँ राम्रो काम गर्छ त? अब भन्नुहोस् दर्शकबिन। अबको बालेनको पकेटभित्र रहेको राजु पान्डे भनेर तपाईँले चिन्नुहुन्छ होला है। तपाईँले चाहिँ कुलमान घिसिङलाई त्यत्रो नेपालभरि देश सहर पुरा गाउँमा उज्यालो बनाएको कुलमान घिसिङलाई तल पारेर राजु पाण्डेले जितिसकेपछि अब एकदम उहाँले चाहिँ महानगरपालिका उपमहानगरपालिका काठमाडौँमा पनि हल्लाएको थियो। त्यही कारणले अब उहाँलाई गृहमन्त्री दिने नजिक पुगिसकेको छ। तर आखिरी बालेन त छँदैछ अनि त्यहाँको सभापति रवि लामिछाने मान्छ त यो कुरामा? तपाईँको विश्वास के छ? तल सुरु कमेन्ट गर्नुहोस्, मलाई फलो गर्नुहोस्, लाइक गर्नुहोस्। कुन कुन देशदेखि हेर्दै हुनुहुन्छ यो भिडियो तपाईँले कमेन्ट गर्नुहोस्। अब हर्क साम्पाङ श्रम संस्कृति पार्टीको हर्क साम्पाङको नि चर्चा आएको छ। अस्ति सभामुख त उहाँले दिइसकेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। उहाँले विश्वास गरेर चाहिँ सभामुख रुबी कुमारी ठाकुरले त्यो ठाउँमा पुर्याएको छ कि जहाँ मान्छेले सोच्नै नसकिने भुइँ मान्छेले पुर्याएको छ भने त्यसको then सबैभन्दा पहिला हर्क साम्पाङको जान्छ। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो सबै अहिले जितेका माननीय सांसदहरूकोमा त्यो जान्छ, एकदम राम्रो कुरा हो। त्यस कारणले दुइटै त पुर्याइदियो श्रम संस्कृति पार्टीले। अब के उहाँले गृहमन्त्री दिँदा पनि नहुने त केही होइन, आखिरी मिल्नु त उपसभामुख दिएर मिलिसकेका हुन्। अब हर्क साम्पाङ के गृहमन्त्री दिँदाखेरि हर्क साम्पाङ गृहमन्त्रीमा मान्छ त? म चाहिँ एकदम यो माटो श्रम संस्कृतिको अध्यक्ष धरानबाट म एक्लै भुइँ मान्छे उठेर यो म राष्ट्रिय पार्टी बनाउनु सफल भएँ र मैले 90 दिनमा खोला कोकाको कुकाकुल भएको बेला पानी खुवाएर जितेका, भारी मतले जितेको हुँ। म प्रधानमन्त्री बन्नु हिँडेको भन्दाखेरि लुख्रु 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 गरेर के गृहमन्त्रीमा जान्छ त हर्क साम्पाङ? अह, जान्छ जस्तो लाग्दैन। आम जनताले पनि पक्कै जाओस् जस्तो मान्दैन होला। किन भन्दाखेरि एकचोटि हर्क साम्पाङ पनि प्रधानमन्त्री बनेको जनताले हेर्न चाहन्छन् र काम कस्तो गर्छ। उहाँको दुई तिहाई जितेको बेला उहाँले यो देश परिवर्तन गर्छ कि गर्दैन भनेको धेरै बौद्धिक मान्छेहरूको पनि चासोको विषय रहेको छ। किन भन्दाखेरि 2 दिन मात्रै 3 दिन पढ्नुपर्छ, त्यसपछि सबै श्रम गरेर केटाकेटीहरूलाई सिकाउनुपर्छ व्यवहारिक रूपमा आर्थिक रूपमा भनेर भनिसकेपछि उहाँको भिजनै अलिक बेग्लै किसिमको छ।
सबै पार्टीले एउटै भिजन बनाउँछ, कोहीले रेल ल्याउँछ, कोहीले ग्यास ल्याउँछ, कोहीले विदेशमा जानु नपर्ने स्वदेशमै गर्नु भन्छ, कोहीले कारखाना बनाउनु पर्छ, कोहीले जुत्ता कारखाना के के कारखानाहरू सबै बन्द भएको फेरि रिकलिङ गर्नु भन्छ। तर हर्क साम्पाङले पृथक किसिमको भिजन बोकेर अहिले देशैभरि श्रम गरिरहेको अर्थ छ। हो पनि हो। अहिलेको तपाईँको छोराछोरी कसको छ भात पकाउन नजाने, तल कमेन्ट गर्नुहोस्। किनभने 12 पास गरेको छ छोराछोरीले, भात पकाउनु भने पिटिक्कै आउँदैन, नुन कति लाउनु पर्छ, खोर्सानी कति लाउनु पर्छ, बुढापाकाले खोर्सानी खान्छ कि खाँदैन, बच्चाले खोर्सानी खान्छ कि खाँदैन, नभनी यति नुन ड्याममा हालेर पकाउनु त सक्छ, तर पनि पहिला तपाईँहरू हामीले पकाएको जस्तो पकाउनु उहाँहरूले सक्दैन। किन भन्दाखेरि उहाँहरूले हामीले भनौँ सबै हामी, म पनि पर्छु, हामीले बच्चाले सही संस्कार र संस्कृति त्यहाँ हामीले सिकाउनु नसकेको कारण, पैसा मात्रै कमाउनु हिँडेको कारण र सहरमा मात्रै राखेको कारण पढ्न त जान्दछ तर त्यो खालको छैन, बच्चाहरूमा त्यो खालको सिप छैन। भोलि बाउआमाले छोड्यो भने ती बच्चाहरू बिजोग अवस्था छ। ठेलीको ठेलीका किताब पढेर मात्रै के गर्नु, सिप हुनु पऱ्यो हातमा। तपाईँको इन्जिनियर पढेको छ, इन्जिनियर, मेरो छोरा इन्जिनियर, लास्टमा एउटा घर चाहिँ बनाउनु पर्दाखेरि भुत्रो हुन्छ, त्यो एउटा घरको इँटा लाउनु पर्दाखेरि एउटा क पनि नपढेको एउटा ढुङ्गे मिस्त्रीले त्यो घर सम्पन्न गर्छ, बिल्डिङ घर होस् या सानो घर होस्। इन्जिनियर त बास, त्यो त उसले एउटा ढुङ्गा ला सुता ला भन्दा जान्दछ जान्दैन। त्यस कारणले पनि अबको चर्चा भनेको पक्कै पनि यही विषयमा रही र देशमा अहिले गृहमन्त्री बन्छ को भन्दै हुनुहुन्छ भने अहिले एकदम नजिक पुगिसकेको छ। अबको गृहमन्त्री राजु पाण्डेलाई बनाउने तयारमा छ। यो विषयको चर्चा, यो विषयको कुरामा तपाईँलाई कस्तो लाग्छ मनमा, आखिरी राजु पाण्डे गृहमन्त्री बनेको हेर्न चाहनुहुन्छ? तल कमेन्ट गर्नुहोस्। यदि गृहमन्त्री को बन्दा ठिक हुन्छ, तपाईँलाई सबै थाहा छ नाम, कसले काम गर्छ, गृहमन्त्रीको त चडक पडक हुनुपर्छ कि त री भएर सुदन गुरुङै हुनुपर्छ, होइन? उसले पनि देखाएको छ है, उसले पनि एटिट्युड देखाएको छ, जे भए पनि उहाँले नि गरेकै छ। खासमा उहाँले राजीनामा गरेर चेन्ज गर्नु भनेको राम्रो होइन। जुनै आए पनि आखिर सुदन गुरुङभन्दा गतिलो को आउँदो रहेछ भनेर पनि मान्छेले हेरिरहेको छ। अबको को बन्दा उचित हुन्छ तल कमेन्टमा पक्कै पनि सरर कमेन्ट राख्नुहोस्, फलो गर्नुहोस्।